हाम्रो तमु भाषामा एउटै कुरालाई 6-7 तरिकाले भन्ने गरिन्छ ठाउँ अनुसार। तर जसरी भने पनि सबैले युज गर्ने मेन भर्ब चाहिँ एउटै हो भन्ने कुरा नबुझेको कारण तमु भाषा नै फरक फरक छ भने जस्तो लाग्छ। वास्तवमा त्यो साँचो होइन। आउनुहोस्, आज हामी त्यस्ता वाक्यहरूमा अभ्यास गर्नेछौँ जसले गर्दाखेरि तमु भाषामा रहेको अन्यलतालाई हटाउनेछ।
हेर्नुहोस् है, खा खाइम पनि भन्छ, खा खसुम पनि भन्छ, खा खसिम पनि भन्छ, खा खैमो अथवा खा खसुमो पनि भन्छ। भन्न खोजेको के हो भने आएको छ कि छैन भन्न खोजेको, तर यो चाहिँ छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त यस्तो हुन्छ, खैमो आखैम अथवा खसुमो आखसुम, त्यस्तै गरी खसिमो आखसिम, खैमो आखैमो अथवा खसुमो आखसुमो, यस्तो हुन्छ। डाक्टर आउनु भएको छ कि छैन भन्नु पर्यो भने डाक्टर खा खैम पनि भन्छ, डाक्टर खा खसुम पनि भन्छ, डाक्टर खा खसिम पनि भन्छ, डाक्टर खा खैमो अथवा डाक्टर खा खसुमो, यसरी भन्ने गरिन्छ। तर यो छोटकरीमा छ। डिटेलमा कसरी भन्ने त यसरी, डाक्टर खैमो आखैम अथवा डाक्टर खसुमो आखसुम, त्यस्तै गरी डाक्टर खसिमो आखसिम, डाक्टर खैमो आखैमो अथवा डाक्टर खसुमो आखसुमो, यसरी भन्ने गरिन्छ। नेपालीमा डाक्टर भनिन्छ, अङ्ग्रेजीमा डक्टर भनिन्छ, तर हामी गुरुङ भाषामा चाहिँ नाउन जति पनि छ नि त्यसको उच्चारण पुरै गर्ने गरिन्छ। डक्टर, ड्राइभर, मास्टर, बसलाई बस, कारलाई कार, मोटरसाइकललाई मोटरसाइकल, यसरी भन्ने गर्छौँ। डाक्टर आउनुभएको छ भन्नु पर्यो भने फेरि डाक्टर खैम पनि भन्छ, डाक्टर खसुम अथवा डाक्टर खसिम, त्यस्तै गरी डाक्टर खैमो अथवा डाक्टर खसुमो, यसरी भन्ने गरिन्छ। प्लुआ प्लुइम अथवा प्लुआ प्लुसुम, त्यस्तै गरी प्लुआ प्लुसिम, अनि फेरि प्लुआ प्लुइमो, अनि फेरि प्लुआ प्लुसुमो भन्छ। यो भन्न खोजेको के हो भने छरेको छ कि छैन भन्न खोजेको, तर छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त प्लुइमो आप्लुइम अथवा प्लुसुमो आप्लुसुम, त्यस्तै गरी प्लुसिमो आप्लुसिम, अनि फेरि प्लुइमो आप्लुइमो अथवा प्लुसुमो आप्लुसुमो, यसरी भन्ने गरिन्छ।
यसको मेन भर्ब हो प्लुब। प्लुब भनेको छर्ने, आप्लुब नछर्ने, प्लुम छर्छ, प्लुद छर्नुस्, आप्लुद नछर्नुस्। छरेको छ भन्नु पर्यो भने फेरि प्लुइम पनि भन्छ, प्लुइमो, प्लुसुम अथवा प्लुसुमो, प्लुसुमु, प्लुसिम, यसरी पनि भन्ने गरिन्छ अलग अलग तरिकाले।
पोआ पोइम अथवा पोआ पोसुम, त्यस्तै गरी पोआ पोसिम, अनि फेरि पोआ पोइमो अथवा पोआ पोसुमो भन्छ। त्यो भन्न खोजेको के हो भने ओढेको छ कि छैन भनेको, तर छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त यस्तो, पोइमो आपोइम अथवा पोसुमो आपोसुम, त्यस्तै गरी पोसिमो आपोसिम, अनि फेरि पोइमो आपोइमो अथवा पोसुमो आपोसुमो, यस्तो हुन्छ।
यसको मेन भर्ब हो पोब। पोब भनेको ओढ्ने, पोम ओढ्छ, पोद ओढ्नुस्, आपोद नओढ्नुस्। अब ओढेको छ भन्नु पर्यो भने फेरि पोइम पनि भन्छ, पोइमु पनि भन्छ, पोसुम पनि भन्छ, पोसुमो पनि भन्छ, पोइमो पनि भन्छ, पोसिम अथवा पोसिमु, त्यस्तै गरी पोसु, यसरी पनि भन्ने गरेको पाइन्छ।
पोआ पोइम अथवा पोआ पोसुम, त्यस्तै गरी पोआ पोसिम अथवा पोआ पोइमो अनि पोआ पोसुमो भन्छ। यसरी अलग अलग तरिकाले भन्न खोजेको के हो भने बोलेको छ कि छैन भन्न खोजेको है, छोटकरीमा छ। तर डिटेलमा कस्तो हुन्छ त पोइमो आपोइम अथवा पोसुमो आपोसुम, त्यस्तै गरी पोसिमो आपोसिम, अनि फेरि पोइमो आपोइमो अथवा पोसुमो आपोसुमो, यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ। उनीहरू बोलेको छ कि छैन भन्न पर्यो भने चमै पोहा पोइम अथवा चमै पोहा पोसुम, त्यस्तै गरी चमै पोहा पोसुम, अनि फेरि चमै पोहा पोइमो अथवा चमै पोहा पोसुमो, यसरी भन्ने गरिन्छ। अस्ति झगडा गरेको मान्छेहरू के दुईजना बोलीचाली थिएन, आज बोलेको छ कि छैन भनेर सोधेको के, तर यो छोटकरीमा छ। डिटेलमा कसरी हुन्छ त यसरी, चमै पोइमो आपोइम अथवा चमै पोसुमो आपोसुम, त्यस्तै गरी चमै पोसिमो आपोसिम, अनि फेरि चमै पोइमो आपोइमो अथवा चमै पोसुमो आपोसुमो, यस्तो हुन्छ डिटेलमा।
यसको मेन भर्ब हो पोब, पोब भनेको बोल्ने, पोब, पोम बोल्छ, पोन बोल्नुस्, आपन नबोल्नुस्। बोलेको छ भन्नु पर्यो भने पोइम पनि भन्छ, पोइमु पनि भन्छ, पोइमो पनि भन्छ, पोसुम अथवा पोसुमु, त्यस्तै गरी पोसुमो पनि भन्छ, पोसिम अथवा पोसिमु। यसरी फरक फरक शैलीमा अथवा फरक फरक लवजमा बोल्ने गरे पनि भाषा त एउटै हो, तमु भाषा।